बजेट पछाडि एकदमै धेरै चर्चामा आइरहेको कुरा भनेको मध्यम वर्गलाई एकदम ठुलो राहत भयो, मध्यम वर्ग एक्सप्यान्ड हुन्छ अब। र मध्यम वर्गको लागि आलोचना गर्नेले पनि के भन्नुभयो भने यो मध्यम वर्गलाई केन्द्रित भएर बजेट आयो तर अरूलाई बिर्स्यो भनेर आयो। त्यसको मानक केलाई मानिएको छ भने व्यक्तिगत आयकर चाहिँ 10 लाखभन्दा मुनिको छ भने हामी त्यसमा लिन्नौँ भन्ने कुरा आयो। नेपाली कांग्रेसको प्रतिज्ञापत्रमा पनि छ है यो कुरा, अघि नै हामीलाई उमेश सरले सम्झाउनु भएको छ।
The Grand Palace.
महिनाको 60,000 रुपियाँ आम्दानी गर्ने कुनै एउटा व्यक्ति वा परिवार सम्झौँ, उसलाई वार्षिक रूपमा करिब करिब 20,000 रुपियाँ जतिको उसको चाहिँ बचत हुने भयो, खुसी हुने भयो, 20,000 रुपियाँ मेरो बचत भयो भनेर। तर हामीहरूको रियालिटी के हो भने अघि नै विनय सरले भनिसक्नु भएको छ, मध्यमवर्ग भनौँ निम्न मध्यमवर्ग एउटा ब्राकेटभित्र पर्ने परिवारका थुप्रै सदस्यहरूको अघि नै कुरा आइसक्यो। अहिले चाहिँ एजुकेसनमा चाहिँ पब्लिक सेक्टरले परिचालन गर्ने भन्दा पनि पुँजी बढी होइन त सर, प्राइभेट सेक्टरले परिचालन गरेको पुँजी बढी छ। र धेरै जसो ठाउँहरूमा लोवर मिडल क्लास मिडल क्लासको परिवारका अभिभावकहरूले आफ्नो केटाकेटीलाई प्राइभेट स्कुलमा पढाउने कुरा चाहिँ त्यो लग्जरीको चोइस होइन है। आजको दिनमा कम्तीमा स्टेट सञ्चालन गर्ने ठाउँमा हामीले त्यो भन्नु मिल्दैन। यही कोठाभित्र आउनुभएको बहुसङ्ख्यकलाई मैले अहिले विथ ड्यु रेस्पेक्ट केटाकेटीहरू कहाँ पढ्छन् भनेर हात उठाउनुहोस् भनेर भन्यो भनेदेखि भने बहुसङ्ख्यक साथीहरूले भन्नुपर्ने अवस्था चाहिँ यहाँ पढ्छन् भनेर भन्ने अवस्था बन्छ। त्यो लग्जरीको कुरा होइन। हामीले पब्लिक स्कुलमा कति इन्भेस्टमेन्ट गरेका छौँ, त्यसलाई कति बलियो बनाउन सकेका छौँ छैनौँ, त्यो हाम्रो अगाडि ठुलो क्वेसन छ। तर हामीले मध्यमवर्गलाई के भन्ने हो अहिले, म चाहिँ इक्विटी नामै हेर्नुहोस् है, हामीले के राखेका छौँ होइन, हामीले अहिले इक्विटी ट्याक्स भनेर लिएर गयौँ। र इक्विटीको लागि भन्दै गर्दा तपाईँले चाहिँ यहाँभित्र अरू बाँकी रहेका मानिसहरू त्यहाँ पढेका छन्, तिनको लागि भनेर म समता शुल्क लगाउँछु भने 3% लगाएँ। 3% लगाउँदै गर्दाखेरि त्यही अघि मैले भनेको 60,000 कमाउने व्यक्तिको लागि उसले जब तिर्छ खल्तीबाट फी तिर्दै गर्दाखेरि किन आखिर अभिभावकमै आउँछ, करिब करिब उसलाई 3600 रुपियाँ चाहिँ उसको वर्षको बढी उसले बढी तिर्नुपर्छ। अब हेल्थमा अहिले हामी कोही आफ्नो परिवारको कोही सदस्यलाई लिएर बिसन्चो हो भनेर अहिले वीर अस्पताल गयौँ भनेदेखि भने वीर अस्पताल छिरिसके पछाडि सघन उपचार आइसियुको उपचार गर्न हामी त्यहाँ गयौँ, आइसियुको बेड एभाइलेबल छैन किनकि यहाँ भरिएको छ भन्ने कारणले गर्दाखेरि हामी त्यहाँबाट आफ्नो बिरामी लिएर तत्काल कुदेर काठमाडौँको कुनै प्राइभेट हस्पिटलमा जानुपर्छ। प्राइभेट हस्पिटल पनि यहाँ लग्जरी होइन। अब त्यो परिवारले उहाँ स्वास्थ्य बिमा त हामीले त्यसलाई धराशायी बनाइसक्यौँ है। स्वास्थ्य बिमा जतिखेर हामीले सुरु गरेको बेलामा क्याटास्ट्रोफिक अर्थात् एकदमै धेरै अप्ठ्यारो परेको बेलामा स्वास्थ्य बिमाले कभर गर्छ भनेर एउटा सपना देखेर सुरु गऱ्यौँ, त्यो त करिब धराशायी भयो। अब त्यो मध्यमवर्ग त्यो 60,000 कमाउने मान्छेले करिब करिब 3% समता शुल्क स्वास्थ्यमा तिर्दै गर्दा 2,000-2,500देखि 4,000 रुपियाँसम्म तिर्छ। विद्युतमा 50 युनिटभन्दा माथि 5% भ्याट भनिसके पछाडि इन्डक्सन चुलोहरू चलाउँदै गर्दा करिब करिब 1,200 रुपियाँ थप तिर्छ। अघि नै कुरा उठिसक्यो, सरकारले 400 भन्दा बढी अरबभन्दा बढी चाहिँ पैसा चाहिँ म बजारबाट उठाउँछु, यहाँबाट उठाउँछु भनिसके पछाडि के हुने भयो भने ब्याङ्कको चाहिँ ब्याज दर गएर बढ्ने भयो। अब तपाईँले कुनै घरको अथवा गाडीको इएमआई तिर्दै हुनुहुन्छ भने तपाईँले 1.5-2 जति प्रतिशत जति तपाईँको अब तपाईँको ब्याज बढ्छ। यो बढ्दै गर्दै यसो हिसाब गरेको कति हुन आउँदो रहेछ भने 15,000देखि 18,000 रुपियाँसम्म वार्षिक तपाईँलाई थप हुन आउँदो रहेछ। बजारको 6% यतापट्टि मूल्यवृद्धिको हिसाबले हेऱ्यौँ भनेदेखि पनि दैनिक जुन आफू उपभोग्य वस्तु छ यो वस्तुमा वर्षको कति जति बढी तिर्नुपर्ने आउँदो रहेछ भने 10,000 जति बढी तिर्नुपर्ने आउँदो रहेछ। यसरी हेर्दै गर्दाखेरि अघि करबाट छुट पाइयो भनेको 20,000 अगाडि खल्तीमा सरकारले हालिदियो, पछाडिबाट कति लग्यो भनेर हेरेको 32,000देखि 34,000 पछाडिबाट लिएर गएछ। मानिसहरूले ढ्याम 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 ठोक्दै गर्दाखेरि अगाडिको खल्तीमा हालेको थाहा पाएर ठोक्नुभयो, पछाडिको खल्तीबाट त लिएर गएको थाहै पाइएन।